ए आमा, हेरौँ त दर्शकवृन्द, हामीहरू यहाँनिर सबै। ए उहाँ हेरौँ त, उहाँ हेरौँ त, ए आमा, मारे मारे मारे। प्रहरी भाइ के हो प्रहरी? एउटा गाडी ल्याएर यत्रो मजाले हेरौँ दर्शकवृन्द, यहाँनिर पुरै नगर प्रहरीहरूलाई यतिखेर हेरौँ, नगर प्रहरीको यहाँनिर नगर प्रहरीलाई यतिखेर हामी हेर्न सक्छौँ दर्शकवृन्द। यहाँनिर
अधिकार छैन। बार्गेनिङ भन्नुहुन्छ, कहाँ बार्गेनिङ हुन्न नेपालमा? यही स्कुल शिक्षा यही।
पुलिसले हानेको छ, पुलिसले हानेको छ। तपाईँले भोग्नुपर्छ भोग्दा।
ठ्याकिदिनु पर्ने ढिलो ढिलो हुन्छ, जाम नगर्ने।
अर्को गाडी उता त्यसो अर्कोमा चढ्ने।
भनेर यहाँका 99% पैसा दिएको भए, पैसाको लेनदेन गरेको भए अथवा उनलाई कुनै लोभ लालच दिएको भए ऊ मान्छे चाहिँ घुँडा टेकेर पनि तपाईँलाई दिन्थ्यो। किनकि त्यहाँ चाहिँ धेरै संस्थाले कार्यक्रम गरेका छन्, सबैले उनलाई गरेका छन्, सबैले बुझाएका छन्, त्यही भएर त्यहाँ कार्यक्रम हुँदैन। तपाईँहरूले चाहिँ के पाउनु भएन कि त्यही भएर चाहिँ यो भएको हुनसक्छ भनेर चाहिँ जनताले चाहिँ भन्नुभएको छ। तर मलाई अहिलेसम्म व्यक्तिगत रूपमा पैसाको कसैले माग गरेको अवस्था छैन।
जस्तो तपाईँलाई उहाँ आज
मङ्सिरमा यो ठाउँको अनुमति लिएपछि, मङ्सिरमा अनुमति लिएपछि हामीले त्यो संस्था मार्फत पदार्थ महानगरमा गएको छ। पटक पटक यहाँ हामी आएर लाइभ गर्ने, यो के भन्छ सरसफाइ गर्ने सबै हामी गर्दै आएको विगत 3-4 महिना अगाडिदेखि नै हो। र यो चलेको उहाँको थाहा हुँदाहुँदै माघको 20 गते हाम्रो वार्ड अध्यक्ष 6 नम्बर वार्ड अध्यक्षज्यूलाई नबोलाइकन कार्यपालिकामा उहाँले पनि सिग्नेचर गर्नुभएको छ भनेर अस्ति हाम्रो अधिवक्ता सुखदेव गौतमजीले पनि भन्नुभयो। तर उहाँको सहमति पनि छैन कार्यपालिकामा। उहाँ पनि अहिले पनि हाम्रो यहाँ कार्यक्रममा आउनु भएको छ। त्यो भएको हुनाले यो ठाउँबाट अन्त जानलाई हामीलाई दशौँ करोडको क्षति हुन्छ, किनकि हामीले यहाँ प्रस्ताव डब्लुडिएको पर्मिसन लिएका छौँ, सब कुराहरू भएको छ। त्यो भएको।
ब्ल्याक भाइरस।